डक्टर हुन्छ, ठुला मान्छे हुन्छ, तर बोल्दाखेरि के पनि आउँदैन, किन अध्ययन गरेकै छैन उनीहरूले। पिएचडी पनि कसले लेखिदिएको सर्टिफिकेट मैले के देखेँ भनेपछि हामीहरू छानबिन गर्दाखेरि थाहा छ कि हामीहरूलाई पढ्नु र डिग्री भने फरक कुरा हो कि केही थाहै छैन कि 3 क्लासको बच्चा बराबर पनि थाहा छैन कि आन्दोलन भनेको यस्ता व्यक्तिका विरुद्ध हुनुपर्ने हो कि यस्ता व्यक्तिका विरुद्ध, यस्ता प्रवृत्तिका विरुद्ध, यस्ता कुराको विरुद्ध। अब ती व्यक्तिहरूबाट हामी शासित पनि छौँ, त्यस्ता व्यक्तिहरूबाट होइन। डक्टर लेखिरहेछन्, रहेछ नि त उनको विरुद्ध प्रमाण। यदि प्रमाण नभएको भए अस्ति भर्खर आएन भन्नुहोस् त, शेरबहादुर देउपाले आफ्नो भतिज ज्वाइँको इस्यु कत्रो इस्यु आयो भन्नुहोस् त।
हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
व्यस्तताका बावजुद विशेष कामले बाहिर निस्कँदै हुनुहुन्थ्यो, सायद क्लास थियो सम्भवतः, तथापि समय दिनुभयो, फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद। पछिल्लो समय संसदमा पनि केही दृश्यहरू सार्वजनिक भएका छन्। सरकार अतिवादतर्फ अगाडि बढ्यो, अधिनायकवादतर्फ अगाडि बढ्यो भन्ने आलोचना विपक्षीहरूले गरिरहेका छन् भनेदेखि सत्ता पक्षले चाहिँ व्यथितिलाई नियन्त्रण गर्नको लागि यस तहको अधिनायकैवादतर्फ उन्मुखै भए पनि ठिक छ भन्ने खालको बचाउ गरिरहेको एकातर्फ देखिन्छ। अर्कोतर्फ भनेको प्रश्न गरेकै कारणले गर्दा दुई पत्रकारहरूलाई संसदीय रिपोर्टिङका लागि एक महिनाको अवधिसम्मका लागि भनेर निलम्बन गरेको अवस्था छ, प्रधानमन्त्रीलाई सोधिएको प्रश्नका कारणले गर्दा। राजनीतिक दलहरू भ्रष्ट भए, राज्यप्रति नागरिकहरूप्रति अनुत्तरदायी भए भनेर नागरिकहरू आक्रोशित छन्। भ्रष्टाचार बढ्या बढै छ भन्ने पनि आरोप छ। त्यसका सम्बन्धमा अनुसन्धान भएको छैन भन्ने कुरा त तपाईँ हामीले बाहिरबाट पनि निहालिरहेकै छौँ र सँगसँगै तमाम समस्याहरूको समाधानका लागि भनेर ज्ञानेन्द्र शाहको वकालत पनि भइरहेको, प्रदर्शन गरिरहेको पनि देखिन्छ। र यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिक पृष्ठभूमिबाट पनि केही उपजहरू यहाँ नेपालमा देखिए भन्ने कुरालाई पनि विवेचना गरिन्छ। तपाईँ त त्यो व्यक्ति नेपालमा गणतन्त्र आउँदाखेरि प्रहरी सेवामा हुनुहुन्थ्यो, तपाईँहरूले त राजतन्त्रलाई जोगाउनलाई जागिरका दौरान हदैसम्मको प्रयास गर्नुपर्ने त जिम्मेवारी थियो। आज फेरि त्यो तपाईँहरूले बचाउन नसकेको राजतन्त्र ज्ञानेन्द्रको सत्ता अहिले पुनः स्थापना गरिदिने भनेर केही समूहहरू, राजनीतिक पार्टी नै भनौँ, राप्रपा लगायतकाहरू अहिले मैदानमा छन्। यसलाई कसरी हेर्ने? नेपालको निकासको बाटो अब के हुन सक्छ? ज्ञानेन्द्र शाहको उपस्थिति नै अबको निकास हो या के हो? कहाँबाट विषय प्रवेश गरौँ सर? मैले संसददेखि लिएर सडकसम्मका कुराहरू र भ्रष्टाचारका कुराहरू समेतलाई जोडे, त्यो अदालतसम्म पनि परिलक्षित छ। कसरी सुरु गरौँ यो व्यथितिको विवेचना गरौँलाई?
हजुर होइन, सबभन्दा पहिला हामीले कसरी बुझ्दा राम्रो हुन्छ भने तपाईँले त खालि गणतन्त्रको मात्रै कुरा गर्नुभयो, ज्ञान सरकारको मात्रै कुरा गर्नुभयो होइन। हामी त फेरि पञ्चायत जोगाउनु पनि लागेका थियौँ कि हामीहरू। त्यो बेला यी नेताहरूलाई अत भनिन्थ्यो कि यिनीहरूलाई अत भन्ने चलन थियो होइन। अवस्था कहाँसम्म थियो भनेपछि पहिलो दिनसम्म कुट्दै लखेट्दै थियो हामीहरू। बहुदल आएपछि तपाईँको त्यो लट्ठी पनि फेरि आफ्नो ब्यारेकमा लगेर राख्नुपर्ने अवस्था थियो। त्यो बेला म सिरामा थिएँ कि त्यो पनि देखियो। त्योपछि ज्ञान सरकारको टाइम पनि देखियो। र अहिले यो एउटा के हुन्छ भने तपाईँको हाम्रा विचारहरू तलमाथि तलमाथि हुन्छ नि। एउटा चिज हामीले के बुझ्नुपर्छ भने तपाईँको विचारहरू जहिले पनि लेयरिङमा बसिरहेको हुन्छ कि। जस्तै एउटा विचार आयो र कुनै विचारले कुनै बेला प्राथमिकता पाउला, तर कुनै विचार के हुन्छ तपाईँको एक लेयरमा बसेको हुन्छ र कुनै बेला कुनै कारणले किन भनेर अहिले कुरा पनि गरौँला त्यो विचार माथि पनि आउँछ। त्यसको इक्जाम्पल हामीले टाढा जानै पर्दैन। तपाईँको जर्मनीमा अहिले गएर तपाईँले हेऱ्यो भने जुन एफएलडी भन्ने जुन पार्टी आयो नि, ठ्याक्क तपाईँले इलेक्सन हेऱ्यो भने इस्ट जर्मनी र वेस्ट जर्मनी चेरा लागे जस्तो छ कि अहिलेको लाग्यो त्यो राजनीति जुन इलेक्सनले चेरा लागेको देखियो कि।
अहिले पनि
एफएलडी भन्ने जुन पार्टी आयो तपाईँको कट्टर नाजीवादी पार्टी हो कि त्यो र त्यसको भोटिङ पनि तपाईँले हेऱ्यो भने इस्ट जर्मनी हो होइन। र त्यो विचारधारा काहीँ न काहीँ लुकेर बसेको थियो, विचारधारा माथि आयो र त्यो अहिले फेरि दुनियाँमा एउटा समस्या के भइरहेको छ, मैले हेर्दाखेरि के समस्या देखिरहेको छु भने तपाईँको यो अतिवादी र जुन राष्ट्रियताको नाममा, राष्ट्रियता भनेको के हो थाहा छैन मलाई, अहिले पनि बुझ्न सकिरहेको छैन के हो राष्ट्रियता होइन। तर राष्ट्रियताको नाममा विभिन्न नाराहरूसँग जनताले जे खोजिरहेका छन् त्यही कुरा बोल्दै त्यो किसिमको नेताहरू अहिले उदाइरहेछन्। चाहे तपाईँले जर्मनीमा हेर्नुहोस् होइन, अब नयाँ जो आउँदै हुनुहुन्छ इटालीमा हेर्नुहोस् होइन, अमेरिकामा हेर्नुहोस्, त्यो त तपाईँ टाढा जानै पर्दैन। अमेरिका त इभन तपाईँको युरोपमा आएर त धम्काएर गइरहेछ यो होइन, त्यो अवस्था आइरहेछ। अहिले नेपालमा त्यही भयो, भारतमा त्यो देखिरहेछ होइन, हरेक ठाउँमा करिब करिब त्यो देखिरहेछ होइन। अब यो बिस्तारै अब यसले कहाँ लिएर जाने हो त्यो हामी भन्न सक्दैनौँ होइन। अर्कोतिर कस्तो भइदियो भनेपछि जुन अहिले राजाको समर्थन, कोही कहिले कोहीको समर्थनको कुराहरू आइरहेछ नि, जनताहरू थाके कि यो अहिलेका जुन राजनीतिक दलहरूबाट 63 पछि धेरै अपेक्षा गरेका थिए, ती अपेक्षा भनेका ठुला थिएनन्। मैले तपाईँसँग धेरैचोटि भनेको छु, मैले लेखी पनि रहेको छु कुराहरू, यी अपेक्षा भनेका सानसाना थिए कि तपाईँ ठुलो डेभलपमेन्टका पनि होइनन्, सर्भिस डेलिभरीको कुराहरू। अब कुनै बाहिरको मान्छे यहाँ बसोबास गरेर आयो, बसोबास गरेर सारिन्छ नि त। अब ऊ यहाँ बनाउनु क्या होइन, तपाईँ जुन जिल्लाको त्यही जिल्लामा जानुहोस् भने त्यो जिल्लामा गएपछि के भन्छ भने तपाईँ त सारेर काठमाडौँ गइसक्नु भएको छ, यो सर्भिस डेलिभरी हो कि मैले भन्नु खोजेको होइन। काठमाडौँमा कति गाडी छन् भन्नु त लाखौँ गाडी छन् यहाँ होइन। तर यो पल्युसनको हेर्नुहोस् त, दुईवटा मात्रै पल्युसनको छ कि कति व्यथिति होला व्यक्तिहरूलाई। दिल्लीमा तपाईँ जानुहोस्, पल्युसन टेस्ट तपाईँले 25 रुपियाँ तिरेर हरेक पेट्रोल पम्पमा गराउनु पाउनुहुन्छ तपाईँले। यो लाइसेन्स हुँदै हालत छ कति। अब मालपोत लगायत कार्यालयमा तपाईँ रेटै छ त्यहाँ, ओपन रेट छ त्यहाँ, तपाईँ जानुहोस् ओपन रेट छ, घुसको ओपन रेट छ त्यहाँ।
घुसको
चिठी लेखेको यति पैसा, तपाईँको यसको यति पैसा, यसको यति पैसा, यति पैसा भनेर तपाईँको ओपन छ, खुले आम छ हरेक सरकारी कार्यालयहरूमा। यी मैले भनेको यी सर्भिस डेलिभरीका कार्यालयहरू हुन् कि जहाँ जनता, जहाँ तपाईँ हामी जस्ता जुन छ नि यो के भन्छ मध्यम स्तरीय हामीहरू गएर ठोकिन्छौँ होइन। यो व्यतिथि भयो कि एकतिर त्यो होइन, यो सर्भिस डेलिभरीको कुरा। अर्कोतिर के भइदियो भनेपछि सरकारी काम कारवाहीको लागि नेपालमा तपाईँको वर्ल्ड क्लासका मान्छेहरू छन् कि, यहाँ कर्मचारी तन्त्र वर्ल्ड क्लासका मान्छे छन् र इभन तपाईँको बाहिर विज्ञहरू पनि वर्ल्ड क्लासका मान्छेहरू छन् कि। जुन व्यक्ति पटक पटक तपाईँको टेस्ट भइसके कर्मचारीमा भनौँ नि, ती व्यक्ति दोहोरिरहेका छन्। किन दोहोरिरहेका छन् भनेपछि पार्टीको झोला बोकेकोले कि। तपाईँ डिजी भएको हेर्नुहोस् या तपाईँको सर्टन पोस्टिङहरूमा हेर्नुहोस्, त्यही व्यक्ति दोहोरिरहेका छन्। र अवस्था कहाँ छ भनेपछि म एउटा इक्जाम्पल तपाईँलाई दिन्छु। माओवादी तपाईँको के यो सरकारमा हुँदाखेरि राजस्वको डिजीलाई व्यापारीलाई धम्काएर पैसा मागिराख्नु भएको छ भनेर बातै लागेको छ, त्यो संसारमा आएको छ त्यो कुरा, ओपन भएको छ त्यो कुराहरू, व्यापारीहरूले भनेका छन् त्यो कुरा, त्यो पनि के कारवाही भएन। यो नियुक्तिमा हेरौँ, अस्ति भर्खर तपाईँले हेर्नु भएन यो जुन यो इन्सुरेन्स बोर्डको जुन नियुक्ति भयो त्यो कङ्ग्रेस कोटा हो, कस्तो व्यक्ति नियुक्ति गरे त्यहाँ? पोलिटिकल स्वार्थमा नियुक्तिमा हेर्नु त काठमाडौँ विश्वविद्यालयको नियुक्ति भिसी नै नियुक्ति हुन सकिरहेको छैन, किनकि कङ्ग्रेसको कोटा पऱ्यो। र इभन अहिले कुरा के आइरहेछ भनेपछि त्यहाँ पनि हेर्नु होला भोलिको दिन गभर्नर पनि बन्यो भने तपाईँ त्यो गभर्नर को बन्नुहुन्छ भने करिब करिब व्यक्तिहरूले अनुमान लगाइसकेको अवस्था छ कि। राजनीतिक नियुक्तिको त्यो हालत छ, संवैधानिक नियुक्तिको पनि त्यो हालत छ र जुन सरकार कर्मचारीहरूको जुन अरन खटन छ नि, जसले कि सर्भिस डेलिभरी दिने तहका जुनहरू हुन् नि, तिनको पनि त्यही तह छ। त्यही हालत भएकोले के हो भने जनतामा चरम असन्तुष्टि भयो कि। त्यो चरम असन्तुष्टि भनेको तपाईँको राजनीतिक दलमा भाग के अनुहारप्रति हो होइन, अनुहार जो नेतृत्वप्रति हो, र अर्को भनेको तपाईँको यो सरकारप्रति पनि हो कि। अब सरकारका केही मन्त्रीहरू नाम मैले किन लिने होइन, सरकार संचारमा उनले गरेका बदमासीको बारेमा लेखेको लेखेको छन्, मेन स्ट्रिम मिडियाले लेखिरहेको छ, युट्युब मन्त्रीमा हुन्छ।
अहिले पनि मन्त्रीकै कुर्सीमा उनीहरू विराजमान छन्।
अब जलस्रोत मन्त्रीको कुरा गरौँ न, उहाँले सरकारी जग्गा कब्जा गरेका इभन लगायतको कुरामा त तपाईँको मिडिया लेखेको लेखेको गइरहेको छ कि। त्यो बाहेक अरू पनि मन्त्रीहरू छन्, अब कुरा नगरौँ हामीहरू होइन, नाम किन लिने सबैको। त्यही पनि उहाँहरूको स्वर ठुलो छ, उहाँहरूकै हालीमाली छ, त्यो कुराहरू भए। र अर्कोतिर कस्तो भइदियो भने तपाईँको राजनीतिक तहमा तपाईँ हुनुहुन्छ भनेपछि तपाईँले कारवाही पनि के पनि हुँदैन। र अस्ति भर्खरको मात्रै इक्जाम्पल हेर्नुहोस्, यो दाङ घोराई सिमेन्टको उसमा त्यो तपाईँको व्यापारी, नेपालका ठुला व्यापारी हुन् घोराई सिमेन्टका, उनले ओपनली बोलेका छन् त्यहाँको मेयर र उपमेयर जो नगरपालिका नगरका अध्यक्ष हुन् कि मेयर हुन्, मेयर उपमेयरले तपाईँको धम्काएर 1-1 करोड रुपियाँ मागिरहेछन् भनेर तपाईँको ओपन भएको छ त्यो कुरा। कारवाही गर्नु पर्दैन भन्नुहोस् त, बुझ्नु पर्यो, छानबिन हुनु पर्यो, त्यो कुराहरू बाहिर आएछन् भने तपाईँको राजनीति कङ्ग्रेसका हुन् दुइटै फेरि भन्ने कुरा त्यो मिडियामा पनि आयो। त्यो कुरा कङ्ग्रेसका हुन् भनेपछि तपाईँले यो कर्मचारीले बेथिति गर्छ, बदमासी गर्छ भने। र अस्ति योभन्दा पहिलाको सिडिओको हेर्नुहोस् त, सर्वोच्चले उहाँको जुन यो सर्टिफिकेट नक्कली भन्ने प्रमाणित गरिसकेको छ, त्यही पनि उहाँ सिडिओ हुनुहुन्थ्यो, ए काठमाडौँ सिडिओ हुनुहुन्थ्यो नि योभन्दा पहिलाको, के आचार्य भन्ने जुम्ला कालीकोटको। सर्वोच्चले फैसला गर्यो, फैसलामा आइसकेपछि पनि तपाईँको सरकारले हटाउने के पनि गर्दैन, उहाँको सर्टिफिकेट नक्कली हो भनेर पुनरावलोकन हुँदाखेरिको यो ठुलो बेन्च उसबाट पुनरावलोकन हुँदाखेरिको त्यो कुरा हो। यहाँ कस्तो भयो, कर्मचारीमा पनि तपाईँको आफ्ना मान्छे लिएर गएर बेतिथि गर्ने, राजनीतिक नियुक्तिका पनि तपाईँले मैले दुई चारवटा त इक्जाम्पल दिएँ, अहिले दुई चारवटा पाइपलाइनमा पनि छन्, त्यो पनि हेरे हुन्छ के हुन्छ भनेर होइन। काठमाडौँ विश्वविद्यालयको भन्नुहोस् त महिनो भइसकेन, महिनो भइसकेको छ कि त्यो महिनो भइसकेको छ। अब आइजिपीको हेर्नुहोस् त, अब पुरानो आइजिपी 4-5 दिनपछि नियुक्त के भन्छ रिटायर हुँदै हुँदै हुनुहुन्छ होइन। र यो कोटा पनि फेरि कङ्ग्रेसको कोटा हो, यो कङ्ग्रेसको कोटा भएकोले 4-5 दिनपछि यदि विभागीय प्रमुख, त्यो पनि अहिलेको सबभन्दा महत्त्वपूर्ण निकाय हो अहिलेको हिसाबले, आन्तरिक सुरक्षाको हिसाबले, अपराध नियन्त्रणको हिसाबले र हरेक हिसाबले महत्त्वपूर्ण निकाय हो, त्यसको प्रमुख डिक्लेयर गर्नु पर्दैन भन्नुहोस् त, जो होस् गर्नु पर्दैन भन्नुहोस् त। मलाई लाग्छ उहाँ रिटायर भएपछि त्यो पनि कति दिनपछि नियुक्ति होला, यो अवस्था छ कि। यो भएपछि के भयो भनेपछि तपाईँको व्यक्तिहरूले बेतिथि देखे, दुःख, यो त पीडा हो नि व्यक्तिहरूको। कार्यालयमा जान्छन् काम हुँदैन, यता जान्छन् उता लखेट्छ, उता गयो उता लखेट्छ, कर्मचारीहरूको नियतहरू हेऱ्यो, राम्रो राम्रो नियतका मान्छेहरू आइरहेछन्। यसले गर्दा के हो भनेपछि कहिले जनताले आफ्नो गुनासो दुर्गा प्रसाईतिर गएर पुग्छन् होइन, दुर्गा प्रसाईको भिड पनि देखिन्छ। र गर्दा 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 के भनेपछि अहिले अनुहार खोज्न थाले कि राजसभा खोजेको पनि त्यही हो, त्यो पनि तपाईँको दुर्गा प्रसाई पछि गएको पनि त्यही हो, नागरिक उन्मुक्ति पार्टीको सिके राउजीको आउनुभयो नि त्यो पनि त्यही हो कि।
तर उहाँहरूले यो कुरा चाहिँ क्यास गर्न पनि सक्नु भएन, यो कुरा उहाँले बुझ्नु पनि भएन। र जुन किसिमले यो व्यतिथिका हामीले कुराहरू गऱ्यौँ त्यसको बारेमा उनीहरूको स्वर पनि चर्को रूपमा हामी संसदमा पनि सुन्दैनौँ कि उनीहरूको व्यतिथिको बारे के बोलेको सुनिन्छ, तर व्यतिथिको बारे तपाईँको जो त्यहाँ त ठोकेर बोल्नुपर्ने हो नि त, त्यो ठोकेर बोलेको चाहिँ देखिएन। मलाई के लाग्छ भनेपछि यी जम्मै कारणले गर्दा के भनेपछि अहिलेका नागरिकहरू एकदमै रिसाएका छन् अहिलेको सरकारसँग र अहिलेको जुन मेन स्ट्रिम जुन पोलिटिकल पार्टीहरूसँग होइन, त्यसको असर कता देखिरहेको छ भने चाहिँ अहिले जुन बाटोमा विरोधहरू भयो, सोसियल मिडिया तपाईँको हेरि नसक्नु छ कि हामी मिडियालाई पक्ष विपक्ष कुरा गर्छौँ, तर कति इस्युजहरू तपाईँको गोलबन्द भएर बसेका छन्। र अर्को कुरा म थपौँ, यो तपाईँले हेर्नुभएको होला, एउटा मुद्दामा पकडा पुलिस जारी गर्छ, अनुसन्धान अगाडि बढ्छ। दुईवटा मुद्दा तपाईँले भन्छु, दुई तिनवटा मुद्दाहरू छन् ठुल्ठुला, यो के भन्छ बाल मन्दिरको पकडा पुलिस जारी भएको तपाईँलाई थाहा छ नि त। र फेरि के भयो भने चाहिँ मुद्दा नचढ्ने भनेर अगाडि बढाए एउटा होइन, अरुण चौधरीलाई समातेर पुलिस कस्टडीमा राखेर अनुसन्धान अगाडि बढाएको होइन भन्नुहोस् त, उनले गरेका व्यतिथि कुरा बाहिर आएको होइनन् भन्नुहोस् त, सबैलाई थाहा छ नि त्यो कुराहरू, व्यतिथिका या तपाईँको कागजमा फर्जीवाडा गरेको कुरा जम्मै बाहिर आएको छ नि त। तर अहिले आएर के हो भने चाहिँ मुद्दा फिर्ता लियो उहाँको होइन। यस्ता धेरै इस्युजहरूले गर्दा के भयो भने चाहिँ जनतामा चाहिँ असन्तुष्टिको जुन एउटा लेभल छ, मलाई के लाग्छ भनेपछि त्यसले सीमा नाघिसकेको छ कि त्यो मैले भन्नुभन्दा पनि अब हामीहरू त देखिन्छ नि त, फिल्डमा देखिन्छ, विभिन्न प्लेटफर्महरूमा देखिन्छ, त्यो एकदमै चरम असन्तुष्टि मैले देखिरहेको छु। त्यसको असर के हो भनेपछि व्यक्तिहरूले अनुहार खोज्दै हिँडेका छन्। र अहिले जुन एउटा ठुलो एउटा अब हो होइन मलाई थाहा छैन, एउटा जुन हौवा राजाको समर्थनमा देखिरहेको छ नि, यदि त्यो हो भनेपछि त्यसको कारण चाहिँ यही हो भन्छु म, त्यसको कारण चाहिँ राजनीतिक हो
अब यी जे जति कमजोरी भए प्रहरीले मुद्दा अगाडि बढाउन सकेन भन्दाखेरि तपाईँ पनि पूर्व प्रहरी र तपाईँका आँखाले ती कुराहरूलाई एउटा आलोचनात्मक रूपमा विवेचना गर्ने तहमा तपाईँलाई पुर्याए। यसको अर्थ त तपाईँ रिटायर भएको प्रहरीको विवेचना जस्तै त अहिले पदमा रहने प्रहरीले पनि त गरेको होला। असन्तुष्ट त स्वयं त्यो पनि छ है, व्यक्त गर्न सक्नु नसक्नु आफ्नो ठाउँमा छ।
होइन। त्यहाँ होइन हो, यो असन्तुष्टि छ प्रहरीमा, चरम असन्तुष्टि छ। यो कहाँ देखिन्छ भने तपाईँको, किनकि अब हामीहरूको त के छ, विभिन्न प्रोग्रामहरू या समारोहहरूमा या बिहा कहीँ न कहीँ ठुल्ठुलो ग्रुपमा भेट भइरहेको छ कि असन्तुष्टि चरम छ। र जुन राजनीतिकरणको कुरा गर्छौँ नि हामीहरू, चरम राजनीतिकरण भयो। हल्का कुनै कुरा अगाडि बढाउनु खोज्यो लखेटिहाल्ने, हल्का कुरा अगाडि बढाउनु खोज्यो त्यो व्यक्तिलाई जिम्मेवार विहीन बनाइदिने। त्यसले गर्दा के हो भने चाहिँ हरेक कुरा मैले भने गएर ठोकिन्छ कहाँ भनेपछि असन्तुष्टि छ। र निजामतीमा पनि असन्तुष्टि हरेकतिर देखिरहेको छौँ हामीले असन्तुष्टि हो।
सर यो असन्तुष्टि छ र स्वयं असन्तुष्टि व्यक्त गर्नेहरू स्वयं पनि त्यो दोषका भागीदार छन्। कहीँ कतै कर्मचारीहरू असन्तुष्ट छन्, फेरि कर्मचारीहरू नै त्यस्ता हरकतमा पनि संलग्न छन्। प्रहरी पनि असन्तुष्ट छ, केही प्रहरीहरू त्यस्ता हरकतमा पनि संलग्न छन्। राजनीतिक कार्यकर्ताहरू पनि असन्तुष्ट छन्, उनीहरू नै ती नेताहरूलाई कहाँ थापिरहेका छन् होइन। त्यो पनि एउटा हविगतको कुरा भयो। मैले अलिकति पृष्ठभूमि स्मरण गर्ने हो भनेदेखि हिजो पनि यी व्यथितिहरू कायमै थिए जुन बेला राजतन्त्र थियो। हिजो त बरु राजनीतिक दलहरूले गर्ने व्यथिति एकातर्फ हुन्थ्यो भने दरबार र दरबारिया निकटहरूले गर्ने अर्को पनि व्यथिति थप छँदै थियो। यी सबै कुराहरू थिए, आज पनि त्यही छ। तर त्यसलाई सुधार्ने भन्दा पनि नागरिकहरू किन ज्ञानेन्द्रप्रति आकर्षित भए, यो चाहिँ कि कसरी?
यो एउटा ह्युमन साइकोलोजी हो। तपाईँलाई जसले पीडा दियो त्यसलाई तल आउने मान्छे तपाईँ खोज्नुहुन्छ कि। हामी सानसानोमा थियौँ नि त, सानसानो केटाकेटी हुँदाखेरि भाइलाई कसैले दुःख दियो भने भाइलाई मेरो दाइ छ है, त्यसलाई आएर तल आउँछ है, सक्ला नसक्ला त्यो छुट्टै कुरा हो। त्यो स्कुलमा पनि त्यो थियो चलन। यो ह्युमन साइकोलोजी हो कि। त्यसले गर्दा के हो भने तपाईँले हेर्नु भएको छ नि, दुर्गा प्रसाईको पनि भिड सानो थिएन नि त, जुन तपाईँको ललितपुर निस्केको थियो या तपाईँको यतातिर निस्केको थियो, ठुलो समूह थियो कि मान्छे गाउँ गाउँबाट खाना समेत पोका पारेर आएको अवस्था थियो कि। यो के हो भनेपछि जो पीडित छन् नि उसले खोज्दै हिँडिरहेको छन्, कसले तह लाउन सक्छ यो नेताहरूलाई। यो कुरा चाहिँ नेताहरूले बुझिरहेको छैन। यो त मलाई कस्तो लागिरहेछ भनेपछि फ्रान्सका अन्तिम राजा थिए नि लुई 14 हो। लुई 14 हुँदाखेरि तपाईँको हालीमहाली उनको श्रीमतीको थियो कि मेरी एन्टोनियोको हालीमहाली थियो होइन। बाहिर मान्छे भोको मरिरहेछन्, बाहिर अराजकता छ, बाहिर अशान्ति छ होइन, बाहिर के अव्यवस्था छ बाहिर, तर दरबारभित्र उनलाई के पनि थाहा छैन के पनि थाहा छैन। मेरी एन्टोनियोले गरेका के पनि थाहा छैन उनलाई, किनकि उनले गरेका क्वेसनहरू बाहिर मान्छेहरूले किन यसरी विरोध गरिरहेछन् भने चाहिँ उनलाई खानालाई छैन भन्ने कुरा गरेको रहेछ है कसैले, मन्त्रीले कसैले भन्दाखेरि खानालाई केक पनि किनेर खान सक्दैनन् भन्ने क्विनले भनेका छन् कि त्यो बेला मेरीले भनेका छन् त्यो आफ्नो मन्त्रीलाई।
मतलबै छैन।
र यो भनेको जुन डायलग छ यो तपाईँको इतिहासमै छ, त्यो हामीले पढेका छौँ त्यो इतिहासमा। र यहाँ पनि त्यही देखिरहेको छु मैले।
बालुटा दरबारमा छन्, कोही खुमल्टा दरबारमा छन्, कोही तपाईँको बुढानीलकण्ठ दरबारमा छन्। उनले दरबार बाहिर देखिरहेको छैनन् उनले जस्तो लाग्यो मलाई। दरबार र तपाईँको त्यो उनी बसेको त्यो महँगा गाडीहरू छन् नि, गाडीको झ्यालबाट पनि च्याइरहेको छन् जस्तो लागिरहेछ मलाई त।
जो असन्तुष्टि बढिरहेको कुरालाई हेक्का राखेनन्।
हो, राखिरहेको छैन।
सर नेपालको अलिकति विचित्रको हिजो सीके राउतले नेपाललाई टुक्र्याउने जुन आन्दोलन सञ्चालन गरे, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्मै उनले प्रयास गरे, त्यसबेला पृथकतावादी देशद्रोही भनेर यिनै युवाहरू भन्थे सीके राउत। आज उनलाई राष्ट्रवादी देखिरहेको छ, यही युवाहरू हो, त्यही उमेर समूहको युवाहरू हो। हिजो ज्ञानेन्द्र शाहलाई एउटा क्रूर शासकका रूपमा दरबारसम्ममा आक्रमण जाने पनि युवाहरूकै जत्था थियो। हत्यारा दरबारमा होइन बाहिर निस्की भनेर नारा लगाएका त अहिले पनि देखिन्छ यिनै युवाहरू। अब हिजो यिनै राजनीतिक दलहरूलाई देवत्वकरण गराउने पनि यिनै युवाहरू। यी युवाहरूले प्रश्न उठाएको भए केपी ओली प्रचण्ड जीवनभरि अध्यक्ष भएर रहेका छन्। शेरबहादुर तपाईँको गिर्जाको मृत्यु पछाडि उनको एक छत्र राज छ। अनि यहाँ युवाहरू फेरि हिजो पनि देवत्व धारण गराए, आज पनि भूमिगत रूपमा देवत्व धारणै गराइरहेका छन्, तथापि फेरि मैदानमा विरोध गरे जस्तो पनि देख्छन्। यो नेपाली समाजको एउटा कल्चर।
पार्टीभित्र पनि सानो समूह छ कि ठुलो समूह छैन। किन तपाईँले हेरिराख्नुभयो होला, अब कुनै पार्टीमा त्यो बोल्न नपाएर त्यो कुरा बाहिर भेन्टिलेट नभएको मात्रै हो। इभन तपाईँले माओवादी पनि देख्नुभयो नि त, एमालेको त मैले कता विराटनगरमा देखिरहेको थिएँ, यो संस्थापन पक्ष र अर्को पक्षको चुनावमा कसको भन्ने कुराहरू पनि आइरहेको छ नि त। तर ओपनली बोल्न सकिरहेको छैन, तर कङ्ग्रेसमा त्यो कुरा त ओपनली आइरहेको छ नि त। त्यो सानो उसले हालीमाली गरिरहेछन्। उहाँ गएपछि फेरि प्रसाद आफूले पाइन्न कि भन्ने लोभ पनि छ कि फेरि, किनकि जो सेकेन्ड जेनेरेसन जो नेताहरू छन् या थर्ड जेनेरेसन छन् उनीहरू लोभ पनि छ त्यो।
इन्डियासँग जोडेर हेर्दा इन्डियाले नेपाल कब्जा गरिसक्यो, कालापानी लिपुलेख लिम्बियाधुरा खाइसक्यो, सुस्तामा त्यो तहको छ, तिलाठी सन्दकपुरको हविगत छ, इन्डियाले त्यस विषयमा वार्ता पनि गर्न चाहँदैन, जबरजस्ती पेलेर गइरहेको छ, नेपालले अन्तर्राष्ट्रिय फोरममा उठाउन पनि सक्दैन, द्विपक्षीय वार्ताबाट पनि समाधान हुन सकेन, तेस्रो पक्षको मध्यस्थता पनि इन्डियाले स्वीकारेन, यसर्थ इन्डिया नेपालको सदियार देश हो, छिमेकी पनि होइन भन्ने तहको विवेचना गर्ने हुँदा हुँदा त माओवादीकै आन्दोलनको कुरा गर्ने हो भने इन्डिया विरुद्ध चाहिँ स्वाधीनताका लागि सुरुङ युद्ध भनेर नारा पनि लगाएको एउटा तबका आज पनि राष्ट्रियतासँग जोडेर इन्डियाको थिचोमिचोलाई जोडेर चाहिँ हुने प्रदर्शनमा युवाहरूको ठुलो उपस्थिति हुन्छ।
हो।
तथापि अर्को युवाहरू त्यो छ, दुर्गा प्रसाईले नेपाल र इन्डिया फरक हुँदाखेरि इन्डियाबाट नेपाल आउने गाडीहरू 4 गुणासम्म बढी पर्यो, 25-30 हजार 50 हजारमा पाइने मोटरसाइकल यहाँ 3 लाख रुपियाँ पर्यो, बरु नेपाललाई इन्डियामै गाभिदिउँ भन्दा पनि फेरि दुर्गा प्रसाईलाई समर्थन गर्ने फेरि त्यही युवा छ।
सीके राउतको हामीहरू हेरौँ न, एकचोटि देश टुक्राउनुतिर लागेको थिए होइन, तर उनले के बुझ्यो भनेपछि राजनीतिक चाहिँ नेपालभित्रैबाट हुन्छ भन्ने कुरा उनले बुझे त्यो कुरा। र मधेसी नेताहरू तपाईँले हेर्नु भएको थिएन, पारी गुहार्न जान्थेन जहिले पनि, तर अहिले उनले के बुझ्यो भने चाहिँ पारी गुहारेर हुँदो रहेछ। र कति नेता, राजेन्द्र महतो जस्तो नेता तपाईँले कहाँ देख्नु, अब त पहाड उक्लिनु भयो कि उहाँ त।
राजनीतिक बेस चाहिँ जनता नै हुन्।
अब जनता नै हुन्, नेपालै महत्त्वपूर्ण रहेछ भन्ने कुरा उनीहरूले रियलाइज पनि गरेका छन्। जनताको त के हो भने तपाईँको अप्सनै छैन, अप्सन पनि त आउनु पऱ्यो नि त। अप्सन आएको तपाईँको अप्सन त राजसभालाई त अप्सनको रूपमा लिएर आएको नि त। अहिले त के भइदियो भनेपछि राजसभाप्रति पनि तपाईँको असन्तुष्टि छ। जो अप्सन जो जहाँ जहाँ अप्सन जे जे अप्सन पाए जहाँ जहाँ दिए त्यहाँप्रति पनि असन्तुष्टि भयो होइन। र ठुला पार्टीको एउटा के हुन्छ भने यिनी फेरि साना पार्टी तपाईँको भोकलुक आउने हो, यिनको फेरि बेस त हुँदैन नि त। एमालेको जुन बेस छ, जुन तपाईँको कङ्ग्रेसको बेस छ, माओवादीको बरु त्यो बेस छैन नि त। एउटा यिनीहरूको जुन बेस छ त्यो बेसले पनि यिनीहरूलाई धानिरहेछ कि। र राम्रो कुरा मलाई के लागिरहेछ भनेपछि अहिले पार्टीभित्रै पार्टी नेतृत्वहरूको विरोध भइरहेछ कि। किन तपाईँले अहिले हेर्नुभयो नि त, दुई तिनजना त दुईवटा त अब निस्किसके, सभापतिको उसको लागि निस्किसके होइन, निस्किसके। अब कतिजना निस्किनु, अरू अरू कतिजना निस्किने हुन् होइन। त्यसले मलाई के लाग्छ भनेपछि अब हामीले खोज्ने भनेको, मलाई लागेको हामीले खोज्ने भनेको तपाईँको यी जुन ठुला इस्टाब्लिस पार्टीहरू छन् नि, यी पार्टीभित्रका अरू व्यक्तिहरू खोज्ने हो कि हामीहरूले। अभियानबाट आएका जो अभियानकर्ताहरू, जो अभियानबाट जो जन्मेका पार्टीहरू छन् त्यो सक्सेस देखिएनन् कि धेरै पार्टीहरू। चाहे इन्डियाको यो छ नि झाडु पार्टी, यस्ता पार्टीहरूमा के हुँदो रहेछन् भनेपछि तपाईँको पार्टीले पार्टीको स्वरूपै लिँदो रहेछ कि यिनीहरूको। त्यो पार्टी हो कि अरविन्द केजरीवाल हो? अरविन्द केजरीवालै पार्टी हो कि। अनि नेपालमा पनि एउटा समस्या के छ भनेपछि रासोपा होइन कि रवि लामिछाने नै हुन् कि पार्टी होइन। त्यसले गर्दा के हो भनेपछि अब हामीले स्थायित्व खोज्ने हो या केही खोज्ने भनेपछि मेरो पर्सनल दृष्टिकोण हो, म चाहिँ फेरि यसमा भएका व्यक्ति मन नपर्ला, माथिको नेताहरू मन नपर्ला, तर हामीसँग अरू चोइस पनि छैन। यही भित्र हामीले नयाँ चोइसहरू हामीले खोज्ने हो जस्तो लाग्छ मलाई त।
ज्ञानेन्द्रको आगमन पछाडिको परिदृश्य के देख्नुहुन्छ सर? यदि सम्भव भयो अरे पृथ्वी खस्यो अरे मानिदिउँ न।
सब भन्नुहोस्, फेरि आएपछि पनि गर्ने के उहाँले भन्नुहोस् त? किनकि हाम्रो यहाँ जनताको एउटा बानी के छ भनेपछि यो इस्टाब्लिसमेन्ट, हामी इस्टाब्लिस कुरा चाहिँ नचाहने कि हामीहरू। कुनै एउटा सरकार आयो, त्यो सरकार गइदियो हुन्थ्यो, अर्को आयो अर्को गइदियो हुन्थ्यो। हामीले जो सरकारमा आए तापनि हाम्रो यहाँ कस्तो भइदियो भनेपछि तपाईँको यो चाहिँ गइदियो हुन्थ्यो, अर्को आइदियो हुन्थ्यो, अर्को आयो भने यो गइदियो हुन्थ्यो, अर्को आइदियो हुन्थ्यो। त्यो एउटा समस्या मैले देखिरहेको छु कि यहाँ यो हाम्रो कता कता हाम्रो यो क्यारेक्टरमा गइसके जस्तो पनि लागिरहेको छ मलाई त अहिले आएर कि हामीहरूको सत्तामा आएपछि उसको विरोध गर्नै पर्छ हामीहरूले। उसले राम्रो गरोस् नराम्रो गरोस्, या उसले सही गरोस् गलत गरोस्, जुन विरोधको जुन बानी छ नि, यो हामीहरूको एन्टी इस्टाब्लिसमेन्ट भन्छौँ नि, इस्टाब्लिस भएको हामीहरू हेर्न नसक्ने समाज रहेछ हामीहरू। राजा हुँदाखेरि राजा राम्रो होइन, यी कङ्ग्रेस भनेका एमाले भनेका होइन, राजाले नै सत्ता चलायो भने राजाले के गर्छन् भने राजाले सत्ता लिएपछि होइन, तीभन्दा त ती ठिक थियो भन्ने, अब ऊ गए यी आए, अब यी होइन उही ठिक थियो भन्ने। यो हाम्रो तपाईँले कता कता हेऱ्यो भने यो 7 सालदेखि, यो 17 सालदेखि बिस्तारै तपाईँ हेर्नुहोस्, पोलिटिक्समा हाम्रो क्यारेक्टरै देखिन्छ कि यो त इस्टाब्लिस्ड ऊ चाहिँ हामी नखोज्ने, हामी चाहिँ मुभ खोजिराख्ने र त्यही मुभबाट को चाहिँ हामी विरोध गरिराख्ने
जनताले आफ्ना मुद्दाहरू आफ्नो नेतृत्वमा अगाडि बढाउन सकेन कि? जस्तो देशमा भ्रष्टाचार छ, सुशासन छैन, कुशासन छ, नेताहरू अराजक छन्, गैर जिम्मेवार छन् भनेदेखि उनीहरूको त्यो गतिविधिका विरुद्ध आन्दोलन सङ्घर्ष गर्दाखेरि उनीहरूलाई साइजमा ल्याउन या सच्याउन सजिलो हुन्थ्यो होला। अब काङ्ग्रेसले गरेका त्यस्ता गतिविधिका विरुद्ध माओवादीलाई स्थापित गर्नलाई आन्दोलन गर्ने, समस्या समाधानका लागि होइन कि सरकार परिवर्तनका लागि मात्रै। माओवादीले गरेको त्यस्तो छ भनेदेखि उसलाई खबरदारी गर्नेतर्फ भन्दा पनि उसलाई हटाएर अर्कोलाई ल्याउनको लागि त अर्कोले खेलिदिने के विपक्षीले।
हो।
अब अहिले पनि तपाईँको त्यतातर्फ भन्दा पनि कुशासनका विरुद्ध चाहिँ यो आन्दोलन लक्षित भइदिएको भएदेखि त्यसले निर्णायक परिणाम दिन्थ्यो होला। व्यवस्थै परिवर्तन गरेर त यी समस्या त फेरि जिउगति हुने भयो। यसलाई चाहिँ नेपाली समाजले बुझ्न सकेन।
हामी त फेरि कतिवटा द्वन्द्व भएका देशमा पनि काम गरेर आएका छौँ। एउटा के हुन्छ भनेपछि जस्तै राजा 46 सालमा राजा गए, तर कुशनको रूपमा के थियो भनेपछि राजनीतिक दल थियो कि कुशनको रूपमा। र तपाईँले हेर्नुभयो होला, आज राजा गए, राजा संवैधानिक भए, तर भोलिदेखि के भयो भनेपछि तपाईँको नयाँ सत्ता आयो, नयाँ सत्ता आउन साथ के पनि भएन नि। हामी त फिल्डमा थियौँ त्यो बेला, के पनि देखिएन। यदि क्वेसनको रूपमा यदि पार्टी भइदिएनन् भनेपछि त्यसको समस्या आउँदो रहेछ भन्ने कुरा कहाँ देखिन्छ भनेपछि बङ्गलादेश तपाईँ इक्जाम्पल हेर्नुहोस् त। या तपाईँले कतिवटा अफ्रिकन देशहरू छन् नि, अफ्रिकन देशमा तपाईँले त्यो देख्नुहुन्छ कि यदि कुसनको रूपमा त्यहाँ स्ट्रङ पार्टीहरू छन् भनेपछि त्यसले एक रूपले लिएर जान्छ। यदि त्यहाँ पार्टी भइदिएन भनेपछि के हुन्छ भनेपछि तपाईँको त्यो पछिको जुन एउटा भ्याक्युम हो नि, त्यो भ्याक्युम भर्न चाहिँ गाह्रो हुन्छ। बङ्गलादेश हेर्नु त 18 महिनामा इलेक्सन गर्नुपर्ने, 6 वर्षपछि इलेक्सन हुन्छ कि हुन थाहा छैन कि भोलिको पार्टीको स्वरूप के हुन्छ र जुन भइरहेका जुन मेजर पार्टीहरू छन् तिनको अवस्था के हुन्छ, तिनीहरू चाहिँ अगाडि आउनु पाउने कि नपाउने होइन।
अहिले पनि अशान्ति छ।
हो, त्यहाँ शान्ति छ र त्यहाँको जुन अव्यवस्था छ, अव्यवस्थादेखि जो सुरुमा आन्दोलनमा लागेका थिए नि यो ठुल्ठुला मान्छेहरू, हाम्रो साथीहरू पनि छन् त्यहाँ, सचिव स्तरका साथीहरू पनि छन् कि मैले सँगै काम गरेका, उनीहरू पनि अहिले थाके कि त्यो थाके, उनले यो कुरा बुझेनन्। हाम्रो यहाँ भन्थ्यो नि, तपाईँसँग मैले पहिलादेखि भन्थेँ नि, यो मान्छेले होइन अब नेपाल बङ्गलादेश हुन थाल्यो, बङ्गलादेश हुन थाल्यो, बङ्गलादेश हुनुहुन्न भन्थेँ म जहिले पनि। श्रीलङ्कामा के भयो, बेथिति भयो, तर कुसनको रूपमा पार्टीहरू आइदियो त्यहाँ, त्यसले गर्दा एउटा ट्र्याकमा गइदियो होइन। त्यसले गर्दा यहाँ के हो भनेपछि जुन यो अल्टरनेट पार्टीहरू आएका छन् उनले उठाउनु पर्ने कुरा चाहिँ बेतिथि र करप्सनको हो कि सर्भिस डेलिभरी कुरा उठाउनु पर्ने। र जुन बाटोमा पनि के हो भनेपछि तपाईँको सत्ताका लागि कहिले कोहीलाई प्रधानमन्त्री बोकेर हिँड्ने, कहिले कोहीलाई प्रधानमन्त्री बोकेर हिँड्नुभन्दा पनि यस्ता इस्युजहरू क्यारी गर्नुपर्ने हो कि बढीभन्दा बढी विरोध चाहिँ यस्ता इस्युजहरूको हुनुपर्ने हो। र संसदमा पनि जुन किसिमले जुन नयाँ पार्टीहरू आएका छन् उनले पनि यो इस्युलाई क्यारी गर्नुपर्ने हो कि। यहाँ त के भइदियो भनेपछि कोही राजा ल्याउने भनेर संसदमा उफ्रिने होइन, कोही के को लागि उफ्रिने, तर जुन पब्लिकले खोजेका कुराहरू स्ट्रङली हाउसमा उठ्ने देखिएन र बाटोमा त्यो देखिएन त्यो कुराहरू।
सर, म तपाईँ प्रहरी सेवामा लामो समय रहनुभएको, अपराध अनुसन्धानमा यहाँको लामो अनुभव छ। नेपालमा अहिले पनि निर्बाध रूपमा तपाईँलाई जतिको सर्टिफिकेट पनि पाइन्छ, मास्टर डिग्रीसम्मको सर्टिफिकेट पाइन्छ, वैधानिक त्रिभुवन विश्वविद्यालयले तपाईँलाई समकक्षा प्रमाणित पनि गरिदिन्छ। त्यो भनेको इन्डियामा केही विश्वविद्यालयहरू छन् र त्यहाँबाट तपाईँले आजका मितिमा तपाईँले पैसा तिरेर 5 वर्ष अगाडिको पनि सर्टिफिकेट तपाईँले लिन सक्नुहुन्छ र त्यसलाई नेपालमा ल्याएर समकक्षा प्रमाणित पनि हाम्रो विश्वविद्यालयले गरिदिन्छ। यो भूमिगत रूपमा चलिरहेछ। इन्डिया त्यहाँ कैयौँ यस्ता विश्वविद्यालयहरू छन्, तपाईँलाई चाहिएको सर्टिफिकेट त्यहाँ बनाइदिन्छन्, प्रमाणित पुरै उनीहरूको सिस्टममा रहन्छ। तपाईँले यहाँ सर्च गर्नुभयो भने पनि त्यो सिस्टममा देखिन्छ, त्यसरी दिन्छन् र यहाँ आएर त्यसलाई नेपालमा ट्युबाट समकक्षा प्रमाणित गराइन्छ। यो धन्दा छ।
होइन छ। यो कुरा म तपाईँलाई भन्छु, बेलायतबाट नेपाल आएका सर्टिफिकेट नक्कली देखिए, इन्डियाबाट आएका सर्टिफिकेट नक्कली देखिए, होइन। अब यो कसो भने चाहिँ इन्डियाबाट पनि आएका पनि नक्कली देखिए, नेपालमा भएका सर्टिफिकेट पनि नक्कली देखिए पनि, होइन। अब नक्कली बनाएका हुन् या नक्कली दिएका हुन् त्यो आफ्नो ठाउँमा छ, होइन। र इन्डियामा त कति ठाउँमा त के छ भने तपाईँ जस्तै अमेरिका जस्तो ठाउँ भयो, अमेरिकामा एजुकेसनको एउटा स्ट्यान्डर्ड छैन कि, बेलायतमा पनि बरु क्यानाडामा चाहिँ एउटा स्ट्यान्डर्ड छ एउटा, होइन, सबैलाई स्ट्यान्डर्ड छैन कि। मलाई अब हाम्रो इन्डियन साथीले भनेको दिल्लीमा कुनै कसको बच्चाले कहाँ एडमिसन लिन गएको, अर्को दिन बिहान कलेज जान्छ त कलेजै छैन कि, बोर्ड सोर्ड लिएर ठकठक गरेर पैसा चाहिँ उठायो, अर्को दिन कलेज छैन, त्यो अवस्था छ कि। पुलिसले चलाएको छ नि त, पाइलट विरुद्ध चलाएका नक्कली सर्टिफिकेटका कुराहरू आए, मेडिकल पढेका नक्कली सर्टिफिकेटका कुराहरू आए, होइन। र तल्लो डिग्रीलाई थर्ड डिग्रीमा यदि स्कलरसिप तपाईँले पाउनुहुन्न भनेपछि फर्स्ट क्लास डिग्री पनि हालेका त्यस्ता इस्युजहरू पनि आए, होइन। यी चाहिँ भइरहेको छन्। यो त के भनेपछि छानबिन उसले देखिने कुरा हो यो।
यो त प्रमाणित कसरी होला सर? जुन विश्वविद्यालयले तपाईँलाई डिग्रीको सर्टिफिकेट दियो, उसले आफ्नो सिस्टममा वेबसाइटमा राखिदिन्छ, अनि यहाँ तपाईँले ट्युबाट समकक्षा जुन प्रमाणित गराउने ऊ छ नि, त्यो गराउँदाखेरि उसले इन्टरनेटमा खोज्ला अनि सिस्टममा हेर्छ, त्यो पुरै भेरिफाइड हुन्छ, अनि त्यो भएपछि ट्युले प्रमाणित गरिदिन्छ।
त्यो अहिले होइन, त्यो अहिले सजिलो भयो, अहिले सजिलो भयो। पहिला त यो गर्नु यो पहिला त सजिलो थिएन नि। हामीहरूको टाइममा त मलाई याद छ, पहिला त के थियो भने चाहिँ इन्डिया गएर बुझ्नुपर्ने हुन्थ्यो कि।
कसरी हुन्थ्यो सर?
इन्डिया गएर बुझ्दाखेरि पनि कहीँ रेकर्ड भइदियो भनेपछि पनि नक्कली ठहरे र पनि आएका छन्। अर्को त के हुन्छ भनेपछि इन्डिया गएर भेरिफाई गर्दाखेरि तपाईँको, किनकि हामीहरू सिआइबी हुँदाखेरि पनि जुन मेडिकल सर्टिफिकेटको इक्जाम उहरू थियो नि, हामीले इन्डिया टिम पठायौँ कि त्यो पुरानो उसमा हो सर, त्यहीँ गएर भेरिफाई गर्नुपर्ने हुन्थ्यो।
सम्बन्धित विश्वविद्यालयलाई नै
र हामीलाई याद छ भन्नुहोस् त, फेरि पुलिसमा हुँदाखेरि पनि, सरकारी जागिरमा हुँदाखेरि पनि जो इन्डियामा पढेर आएका छन् नि, जहिले पनि के हुने भनेपछि नयाँ सरकार आयो के आयो, इन्डियामा पढेका सर्टिफिकेटको छानबिन गर्थे। दुईचोटि तिनचोटि त मेरै छानबिन भएको छ भन्नुहोस् त।
तपाईँकै
हो, हामी त राम्रै स्कुलमा पढेका हौँ, दिल्ली बोर्डबाट गरेका छौँ हामीहरूले, होइन, कुमाउँ युनिभर्सिटीबाट पढेका,
या हामी क्लास गएर पढेर इक्जाम दिएर ज्ञान हासिल गरेर भनौँ न।
पढेर ज्ञान हासिल गरेका।
तपाईँले त पाण्डे सरको त तपाईँले किस्सा पनि स्मरण गरिसक्नुभयो।
त्यसले गर्दा मैले भने नि, अब म मात्रै होइन कि हामीसँग पढेकाहरू पनि छन् नि त, पहिलो फन्दामा हामी पर्ने कि। तर अब त्यसको म दोष किन दिन चाहन्न भनेपछि त्योभन्दा पहिला नक्कली सर्टिफिकेटहरू आउने भनेको इन्डियाबाट थियो, बढी इन्डियाबाट आउँथ्यो। र त्यो बेलाको अवस्था के थियो भनेपछि त्यो भेरिफाई गर्नलाई तपाईँ इन्डिया जानुपर्ने हुन्थ्यो कि। अहिले तपाईँको माध्यमिक शिक्षा परिषदमा जानुहोस्, उनीहरू नेटबाटै चेक गरिदिन्छ अहिले। त्यसले गर्दा अवस्था त फरक आयो नि, होइन,
माध्यमिक शिक्षा परिषदले नेटबाटै भेरिफाई गर्छ, त्रिभुवन विश्वविद्यालयले पनि नेटबाटै भेरिफाई गर्छ।
गर्छ।
त्यो नेटमा हालेको चाहिँ त्यहाँ ती विश्वविद्यालयलाई पैसा तिरेपछि त्यो नक्कली तपाईँलाई डिग्रीको सर्टिफिकेट दिँदो रहेछ सर, आजसम्म दिँदो रहेछ।
होइन के होइन, कहिले कहिले के हुन्छ भने तपाईँको, होइन, कहिले कहिले के हुन्छ भनेपछि कहीँ म्यानिपुलेट पनि गरिदिने चान्सेसहरू हुन्छन् कि, एउटा कुरा त्यो भयो।
त्यो चाहिँ कसरी भेरिफाई हुन्छ?
र अर्को के हुन्छ भनेपछि सम्बन्धित दिनको लागि त्यहाँको पढाइको एउटा स्ट्यान्डर्ड र त्यसका सर्टन माध्यमहरू छ नि त, ती चाहिँ यहाँ मिट गर्नु पऱ्यो नि। त्यो नमिट गरेर पनि बिचबिचमा तपाईँको त्यो यो सम्बन्धन गरेर फेरि बिचमा सम्बन्धन काटेका पनि इक्जाम्पलहरू छन् नि त, होइन, त्यो पनि छन् इक्जाम्पलहरू, होइन। एउटा त्यो भएर धेरै जसो सर्टिफिकेटहरू मैले के देखेँ भनेपछि हामीहरू छानबिन गर्दाखेरि त्यो सरकारले दिनुभन्दा पनि नक्कली बनाएर लिएर आएका हुन् कि बिचमा
अनि उसमा पनि राखिदिँदो रहेछ क्या, सिस्टममै राखिदिँदो रहेछ।
राख्दैन
ती चाहिँ प्रतिष्ठित अरे इन्डियामा, तर तिनीहरूले चाहिँ पैसा तिरे पछाडि त्यहाँ एउटा गिरोह हुँदो रहेछ, तपाईँलाई सर्टिफिकेट उपलब्ध गराउँछ, नेपालमा आउनुहोस् अनि विश्वविद्यालयले तपाईँलाई समकक्षाको चाहिँ प्रमाणित गरिदिन्छ अनि मजाले जारी खान सकियो।
होइन।
अहिले निर्वाध रूपमा
एउटा त्यो भयो। र यहाँ त कति त के छन् भनेपछि तपाईँको सम्बन्धन नभएका, नेपाल सरकारले मान्यता नदिएका इन्डियाबाट डक्टरेट गरेका पनि छन्, यहाँ डक्टर लेखेका छन्, लेख्छन्, होइन, ती पनि छन्, डक्टर लेखिरहेछन्।
छन्।
र एउटा चिज हामी के बुझ्यौँ भनेपछि, किन मैले धेरै पटक भन्छु कि पढ्नु र डिग्री भने फरक कुरा हो कि। तपाईँ डक्टरको पगडी भिर्नुभयो, तपाईँले एमफिलको पगडी पनि भिर्नुहुन्छ, तपाईँले एमएको पगडी पनि भिर्नुहुन्छ, तर पब्लिक यो प्लेटफर्ममा जानु तपाईँ एक्सपोज भइहाल्नुहुन्छ कि, एक्सपोज भइहाल्नुहुन्छ। हामीले धेरै पटक भनेको छ, धेरै व्यक्तिहरू छन्, डक्टर हुन्छ, ठुलो मान्छे हुन्छ, तर बोल्दाखेरि के पनि आउँदैन, किन अध्ययन गरेकै छैन उनीहरूले, होइन, अध्ययन गरेकै छैन। पिएचडी पनि कसले लेखिदिएको, एमए पनि कसले गरिदिएको हो, अब नाम त नलिउँ होइन। यहाँको ठुल्ठुला मान्छेहरू छन्, विदेशमा पढेर आए, विदेशमा पढ्दाखेरिको मास्टरको के भन्छ जम्मै त्यो थेसिस लेखिदिने काम, पिएचडीको जम्मै थेसिस लेखिदिने काम नेपालमा बसेरका व्यक्तिले गरिदिएका थाहा छन् कि हामीहरूलाई। अब ती व्यक्तिसँग तपाईँ कुरा गर्नुहोस्, ती इन्टर विद्यार्थीभन्दा बढी तिनलाई तिनीहरू ज्ञान पनि छैन कि।
औकात त थाहा हुन्छ नि त।
औकात थाहा हुन्छ नि त, गफ गर्दै थाहा हुन्छ तपाईँको, औकात थाहा हुन्छ कि। त्यसले गर्दा यो के हो भनेपछि तपाईँले त्यो डिग्री भनेको डिग्रीको लागि लिँदै हुनुहुन्छ कि डिग्री भनेको तपाईँको आफ्नो क्वालिटी र क्वालिफिकेसन बढाउनको लागि लिँदै हुनुहुन्छ कि। अब हामीले यहाँ कति देखेका छौँ नि, आफूलाई डक्टर भनेका छन्, बोल्दाखेरि पब्लिक फोरममा तपाईँको चिप्लेको देख्छु कि हामीहरू। अब ती व्यक्तिहरूबाट हामी शासित पनि छौँ, त्यस्ता व्यक्तिहरूबाट होइन। त्यसले गर्दा जुन हामीले अघिदेखि कुरा गरिरहेको छौँ नि, जनताले जम्मै तौलिसकेका छन् कि सब व्यक्तिहरूलाई, चाहे ती हामीलाई विज्ञ होलान्, चाहे विषय विज्ञ होलान्, चाहे ती एक्सपर्टका रूपमा होलान्, जनताले धेरै तौलिसकेका छन् यहाँ, धेरै तौलिसकेका छन् जनताले। र जनताको अहिलेको जुन फ्रस्ट्रेसन भन्छौँ हामीहरू, जम्मैको विरोधमा हो कि। फ्रस्ट्रेसन भनेको तपाईँको ती सोकल विज्ञहरूको विरोधमा, सोकल राजनीतिकहरूको विरोधमा र सत्ता सञ्चालकहरूको जुन विरोधमा जुन छ नि अहिले जनताहरूको जुन आवाजहरू आइरहेको छ नि, त्यो एकजनाको मात्रै होइन, धेरैको हो।
बाहिर फेर हिँड्दाखेरि मान्छे त विभिन्न उसमा भेटिन्छ नि, अनौपचारिक रूपमा पनि सकेसम्म उनीहरूसँग चाहिँ के कसो भनेर इन्ट्रेक्सन गर्दाखेरि धेरै कुराहरू आउँछन् क्या। तपाईँको पालामा त्यस्तो खालको केस आयो कि आएन? अहिले पनि 11 कक्षा चाहिँ पास गर्नलाई इक्जाम नदिए पनि त्यो सम्भव रहेछ, तपाईँले सुन्नुभएको थियो? निश्चित पैसा दियो भने 11 कक्षाको तपाईँले इक्जाम दिनु परेन, 12को लागि चाहिँ इक्जाम दिनुपर्छ, तर लेख्नेसम्मको ग्यारेन्टी लेखाउने काम चाहिँ उनीहरूले गर्छन्।
हो।
नेपालको विभिन्न क्षेत्रहरू अहिले त्यो छ।
होइन, एजुकेसन तपाईँले एउटै लेभलमा तपाईँले एजुकेसन राख्नै मिल्दैन कि। अब तराईतिरको तपाईँ यो के भन्छ, बिहारतिर तपाईँले हेर्नु भएको छैन, हाम्रो तराईतिर हेर्नु भएको छैन, त्यो तल तलमा त्यो मान्छेहरू झुन्डिएको, चिट लिएर किताब लिएर झुन्डेको देख्नु भएको छैन, त्यो त न्युजमै आउँछ नि त। एसएलसीको अब टाइम आओस् न त, हाम्रो मधेसका स्कुलहरूको फोटो त छरपष्ट हुन्छ नि, एउटा पुलिसले लखेटिरहेको देखिँदैन भन्नुहोस् त, यता लखेट्यो उता छिरे झ्यालमा, उता लखेट्यो यता झ्यालमा छिरे, तिन तिन तला माथि झुन्डेका छन् नि मान्छेहरू, त्यो त हामीले देखेका छौँ होइन। त्यसबाट उत्पादन भएका विद्यार्थीका सवाल। त्यसले गर्दा के छ भनेपछि अल्टिमेटली के हुन्छ, भोलि तपाईँ फेरि जब कम्पिटिसनमा बस्नुहुन्छ नि त, त्यहाँ छाटिन्छन् कि यस्ता व्यक्तिहरू।
सर, यो जस्तो इन्डियामा पढेका विद्यार्थीहरूलाई नेपालको त्रिभुवन विश्वविद्यालयले समकक्षा प्रमाणित गरिदिन्छ नि, त्यसलाई चाहिँ त्यो विश्वविद्यालय र ट्यु बिचको कुनै एउटा सम्झौता भएको हुन्छ अनि मात्रै गर्न मिल्छ कि यो के हो सर, के छ विधि?
होइन, यो त स्ट्यान्डर्ड हेर्छ नि उसले, स्ट्यान्डर्ड हेर्छ, त्यो तपाईँको यो क्रेडिट आवरहरू हुन्छ नि त, त्यो त पुरा गर्नु पऱ्यो नि त होइन। अब यहाँ त के छ भनेपछि विदेशमा अनलाइनमा एक वर्ष पनि पिएचडी गरेका छन् व्यक्तिहरूले होइन। अब जस्तै बेलायतमा तपाईँ हेर्नु होला, बेलायतमा 1 इयर मास्टर्स हुन्छ कि, अब नेपालमा 2 वर्ष मास्टर्स हुन्छ, तर बेलायतको 1 वर्ष मास्टर्समा पनि के छ भनेपछि नेपालको 2 वर्षको क्रेडिट our उसले 1 वर्षमा पुरा गरिदिन्छ कि, त्यसलाई यहाँ मान्यता दिएको छ। अब इन्डियामा के छ, कुनै युनिभर्सिटीहरू तपाईँको स्ट्यान्डर्डै छैन होइन। कुनै मेडिकल कलेज त मैले सुनेको तपाईँको त्यो भ्यागुता चिर्ने त्यो इक्विपमेन्ट छ, त्यो पनि छैन भन्छन् कि त्यहाँ त, त्यस्ता पनि मेडिकल कलेज छन्। कुनै स्कुल तपाईँको स्ट्यान्डर्डै नभएका स्कुलहरू पनि छन्। त्यसले गर्दा इन्डियामा के छ भने तपाईँको वर्ल्डका एक्सट्रिम राम्रा पनि छन्, एआइटी जस्ता पनि छन् होइन। र बेङ्गलोर आइएम भनेको तपाईँको वर्ल्डको वान अफ the best इन्स्टिट्युटमा, यो आइएममा पनि वान अफ the best मानिन्छ वर्ल्डकै होइन, त्यस्ता पनि छन्। र अर्को मैले तपाईँलाई इक्जाम्पल दिएँ, अब यो इन्डियामा टेन्थको इक्जाम्पल होस् त, यो बिहारको बोर्डरतिर या युपीको बोर्डरतिर, खास गरी बिहारको बोर्डरतिर जानुहोस् त, जम्मै किताब चोरेर मास्टरहरूलाई लखेटेर जाँच दिएको पनि हामीले देखेका छौँ होइन। त्यसले गर्दा के छ भने चाहिँ एउटा स्ट्यान्डर्ड छैन कि एजुकेसन।
जस्तो इन्डियाका केही विश्वविद्यालयबाट फर्जी सर्टिफिकेट जारी गराइन्छ, दलाल मार्फत पुगेर नेपालीहरूले सर्टिफिकेट किनेर ल्याउने र त्यो सर्टिफिकेट ल्याएर त्रिभुवन विश्वविद्यालयबाट या तपाईँको सानोठिमी उच्च शिक्षा परिषदबाट चाहिँ समकक्षा प्रमाणित गराइँदै आइएको छ भने त्यो नेपाली पक्षको पनि ती विश्वविद्यालयसँग कहीँ कतै सम्बन्ध छ यो अवैध गतिविधिमा भन्ने आशंका गर्न सकिन्छ कि सकिँदैन?
होइन, आशंका गर्न पनि सकिन्छ, आशंका नगर्न पनि सकिन्छ कि। अब के हुन्छ भने चाहिँ लोकसेवा आयोगको तपाईँले 1-1.5 वर्ष 2 वर्ष पहिला सुन्नु भएन, एकजना त्यहीँकै कर्मचारीले आफ्नो छोरीको नम्बर बढाएको के गरेको भन्ने कुरा आएको थियो नि त, पछि त्यो पनि खारिज भयो, पनि भयो।
हो,
अब त्यस्तो इन्स्टिट्युसनमा त्यस्तो त्यहाँभित्र कर्मचारीले गर्न सक्छन् भनेपछि विश्वविद्यालयले त्यो म्यानिपुलेट गर्न नसक्ने ठाउँ हुँदैन नि त होइन। त्यसले गर्दा के छ भनेपछि
त्यसलाई नेपालको विश्वविद्यालयले कहीँ कतै परीक्षण गरेर यो फर्जी हो भन्ने पत्ता लगाउने अरू केही आधार थियो कि थिएन होला?
थियो भनेदेखि त आँखा चिम्लिएछ, आँखा चिम्लियो भनेदेखि त उसले पनि केही भाग खाएछ कि भन्न सकिन्छ कि सकिँदैन?
होइन, एउटा के भन्छ पटक पटक गुनासो आइरहेछ, पटक पटक त्यस्तै भइरहेछ र त्यसलाई चाहिँ तपाईँले समाधान दिइराख्नु भएको छ भनेपछि तपाईँले त प्रश्न चिन्ह प्रश्न गर्न सक्ने ठाउँहरू हुन्छ होइन।
त्यो भन्न खोजेँ। गुनासो त कसरी आउँछ र? तपाईँले दलाल मार्फत गराउनु भयो या मैले गराएँ भने मैले गरेँ भन्ने कुरा भएन।
बिहारको टप गरेका विद्यार्थीहरू दुई तिनजनाको युट्युबमा आएको छ नि त, मिडियाले प्रश्न सोद्धाखेरि केही थाहै छैन कि 3 क्लासको बच्चा बराबर पनि थाहा छैन कि त्यहाँका टपरहरूलाई। त्यो तपाईँले के गर्नै पर्दैन। अल्टिमेटली त के हो भने तपाईँले अध्ययन गर्ने के को लागि हो? आफ्नो करियरको लागि हो नि त। अध्ययन गर्ने के को लागि हो? लोकसेवा लड्नको लागि होला। अध्ययन गर्ने के को लागि? आर्मीमा जानको लागि हो, क्याप्टन लेफ्टिनेन्ट बन्नको लागि हो, शाखा अधिकृत बन्नको लागि हो, खरदार बन्नको लागि, सुब्बा बन्नको लागि।
नियुक्ति खानालाई त पुग्यो नि सर,
नियुक्ति खाएपछि पनि तपाईँ कतिसम्म थाहा हुनुहुन्छ भन्नुहोस् त आफूलाई? तपाईँ कहीँ न कहीँ त एक्सपोज हुनु होला नि त।
बढुवालाई पुग्यो।
पुग्ला, तर तपाईँ कहीँ न कहीँ त एक्सपोज त हुनुहुन्छ नि तपाईँ। अब कति व्यक्ति त्यस्ता नक्कली नियुक्ति लिएर आएका व्यक्तिहरू माथि पुग्दाखेरि तिनमा त्यो क्षमता त देखेँ नि त, त्यो ज्ञानको कमी देखेँ नि त। त्यही किसिमको व्यक्ति हुन् कि कति ठाउँमा त त्यही किसिमको व्यक्तिहरू पनि छन् कि, त्यो तपाईँले शङ्का गर्ने ठाउँ भयो नि त। जस्तै सरकार र पोलिटिकल नियुक्ति दिएका व्यक्ति अब कति ठाउँमा हामीले देखेका छौँ नि, त्यो क्षमतै प्रदर्शित गर्न सकेका छैनन् कि। त्यो व्यक्तिको कमजोरी पनि हुनसक्छ र एजुकेसन कमजोरी पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि कहीँ न कहीँ तपाईँ एक्सपोज चाहिँ भइहाल्नुहुन्छ कि, एक्सपोज भइहाल्नु।
तर दण्ड सजायको दायरामा चाहिँ नआउने लगभग निश्चित भयो।
होइन, त्यो चाहिँ भयो। या आफ्नो मान्छे भइदियो भने तपाईँको संरक्षण गर्ने, एक पालामा तपाईँको मुद्दा अदालतसम्म पुग्छ, मुद्दा अगाडि बढ्छ होइन, अर्को सरकार आउँछ मुद्दा फिर्ता लिन्छ। भनेपछि व्यक्तिलाई संरक्षण, अब मुद्दामै तपाईँ यसरी खेला छन् भनेपछि व्यक्तिको बारेमा गुनासो आएपछि तपाईँले संरक्षण नगर्ने गइरहेछन् भने तपाईँले शङ्का गर्ने ठाउँ त कहीँ पनि रहन्न नि त, संरक्षण भइरहनु ती व्यक्तिहरू।
त्यसमा यसो गर्न सकिन्छ सर, जस्तो प्रहरी र सरकारी वकिल कार्यालय दुईटा मिल्यो भनेदेखि जस्तो सुकै अपराधीलाई पनि उन्मुक्ति दिन सकिन्छ भनेर सरकारी वकिलहरू नै भन्छन् क्या अनौपचारिक रूपमा। दुईटा मिल्यो भने जेसुकै गर्न सकिन्छ, तर यस्तो बेलामा मात्रै मिल्न सक्छन् जुन बेला राजनीतिक निर्देशन हुन्छ, उसले त्यो सबै वातावरण निर्माण गरेको हुन्छ भन्ने कुरा छ। यो त एउटा चुनौती रहेछ नि, विभिन्न व्यक्तिका सम्बन्धमा चल्नुपर्ने मुद्दा पनि चलेन भन्ने कुराले यसको केही विकल्पका रूपमा पनि बहस चलाउनु पर्ने समय आएको हो।
होइन होइन, यो हो, तपाईँले अरू मुद्दामा जानै पर्दैन, तपाईँ तिन चारवटा मुद्दामा जानुहोस् न। जस्तै जुन यो इट्टाभट्टा काण्ड थियो नि, किन तपाईँको 10-11 वर्षपछि मुद्दा अगाडि बढ्यो भन्नुहोस् त? रहेछ नि त उनको विरुद्ध प्रमाण। यदि प्रमाण नभएको भए 3 तहको अदालतले तपाईँको
पुष्टि गर्दैन थियो।
पुष्टि गर्दैन थियो भन्नुहोस् त। भनेपछि तपाईँको कहीँ न कहीँ मेनिपुलेट त हुँदो रहेछ नि त। र अर्को दुईवटा मैले तपाईँलाई पहिलादेखि इक्जाम्पल दिइरहेको छु नि त, यो के भन्छ बाल मन्दिरको र छाल जुत्ताको। सरकारी कार्यालयले यी प्रहरी र उनी हो नि त मुद्दा चलाउने पनि यही निकाय हुन्। अहिले चाहिँ मुद्दा चलाउनु पर्ने होइन कि मुद्दा चलाउने देखिन आवश्यक भनेर अगाडि बढाउनु पनि यही निकाय हुन् फेरि। त्यसले गर्दा के हो भनेपछि जुन हामीहरू यो अहिले प्रहरी ऐन संशोधनमा हामीले भनिरहेको छौँ नि, यो निर्देशन के भन्छ रेखदेख, नियन्त्रण, सुपरिवेक्षण र के भन्छ यो परिचालनको जुन कुरा छ नि, सरकार कुन ठाउँमा सरकार बस्ने, कुन जिम्मेवारीमा उनीहरूलाई खुला छोड्ने र कुन कुरामा तपाईँले उनीहरूलाई चाहिँ रेखदेख यो सुपरभिजन गर्ने, त्यो इम्पोर्टेन्ट हो कि।
परिचालन।
अब गर्नुहुन्छ कि अब यो निकाय तल छन्, कार्यान्वयन गर्ने निकाय हुन्। अब जोले यो गर्नुपर्ने जिम्मेवारी पाएको निकाय तिनले नै उनीहरूलाई दबाउ दिइरहेको छन् यो गर्नको लागि, गर्छन् कि यिनीहरूले केही पनि गर्दैनन्। व्यतिथि भनेको यही हो अहिलेको अवस्था।
तर यसका विरुद्ध चाहिँ आन्दोलन केन्द्रित भएन, विरोध उठेन, संसदमा प्रश्न उठेन, सडक तातेन।
यसका विरुद्ध हो, यसका विरुद्ध हो, प्रश्न उठेन, तातेन, भनाइ त्यही हो, मेरो भनाइ त्यही हो। बेतिथि यी निकायले चाहिँ मेनिपुलेट भइरहेछन्
तर यसका बहानामा कि प्रधानमन्त्री प्रचण्डलाई बनाउने खेलमा भूमिका निर्वाह गर्ने, कि शेरबहादुरलाई बनाउने, कि यी सबैको रिसको बदलामा चाहिँ ज्ञानेन्द्र शाहलाई पुनः राजगद्दीमा राखिदिने, खास विषय गौण रह्यो।
हो, राखिदिने भन्ने गाउँ खाड विषय गाउँ छ भन्नुहोस् त। भोलि राजा आउँदैछन् एयरपोर्टमा, यहाँ हल्ला खल्ला छ, एयरपोर्ट घेर्ने, एयरपोर्ट सबै जाने, कता जुलुस निकाल्ने, के गर्ने होइन। तर जनताको समस्या त्यही छ नि त। भोलि त राजा आएर पनि गर्ने के राजाले बिचरा होइन। टुल यही हुन्, कर्मचारी यही हुन् होइन, सबै यही हुन् नि त। उनलाई पनि के थाहा को राम्रा हुन् को नराम्रो मान्छे, उनलाई पनि के थाहा होइन। त्यसले गर्दा के हो भनेपछि अहिलेका पोलिटिकल पार्टी त 46 सालदेखि त यी छ नि त, यिनकै पालामा भर्ना भएका हुन् व्यक्तिहरू, को राम्रा को नराम्रा होइन, ती त यिनले पनि चिन्छ नि त। तर यिनले आफ्नो झोला बोकेर हिँड्न थाले, आफ्नो झोलेहरूलाई बोकेर हिँड्न थाले। कर्मचारी पनि झोले छ नि त, पुलिस पनि झोले छन् यिनका।
होइन? यिनका निजामती पनि झोले छन्, यिनका एपिएफ पनि झोले छन्। अस्ति भर्खर आएन भन्नुहोस् त, शेरबहादुर देउपाले आफ्नो भतिज ज्वाइँको इस्यु कत्रो इस्यु आयो भन्नुहोस् त। एकजना भतिज ज्वाइँले गर्दा होल एपिएफको तपाईँको त्यहाँको अफिसरहरूको करियर 8-8 महिना धकेलियो के, 8 महिना करियर धकेलियो भन्नुहोस् त एउटा भतिज ज्वाइँको लागि गर्दा। यिनीहरू यस्ता स्वार्थी छन् कि यिनीहरू आफ्नो लागि जे पनि गर्दैछ यिनीहरू। अब त्यो दुईवटा पौडेल बन्धुको हेर्नुहोस् त, जुन अख्तियारले मुद्दा माथि मुद्दा थपेको थपै गइरहेछ, करोडौँको हङकङ के भन्छ सिङ्गापुरमा घुस लिएको, अमेरिका पैसा
त्यो विकल पौडेल लगायतका, विकल र सुनिल पौडेल।
हो, ती के आफै नियुक्ति लिएका हुन् तिनले? कहीँ के भन्छ रत्नपार्क गए, रत्नपार्कमा कहीँ टेबलमा नियुक्ति परिरहेको थियो, नियुक्ति बोके आफै सही गरेर कार्यालयमा हाजिर भएका होइन नि त। ती पनि कसैको दबाव प्रभाव आएका हो नि त। कसले दबाव प्रभाव लिएर आए, बेनिफिसियरी त तिनीहरू हो नि त, बेनिफिट त तिनीहरू भएका छन् कि बढी, तिनीभन्दा बढी बेनिफिट तिनी भएका छन् होइन। त्यसले गर्दा के भनेपछि यस्ता यस्ता व्यक्ति छानिन थाले कि यस्ता यस्ता
तर यस्ता व्यक्तिका विरुद्ध आन्दोलन भएन यो देशमा।
भएन भएन। आन्दोलन भनेको यस्ता व्यक्तिका विरुद्ध हुनुपर्ने हो कि यस्ता व्यक्तिका विरुद्ध, यस्ता प्रवृत्तिका विरुद्ध, यस्ता कुराको विरुद्ध आन्दोलन हुनुपर्ने। र जुन छानबिन जस्तै हामीले पहिलादेखि गराएको व्हाइट बडीको इस्यु यति ओपन भइसकेको छ नि त, 40-40 अरब करोड लाख डलर दुई तिनवटा देशतिर गएको छ भन्ने कुरा आइरहेछ। आन्दोलन भनेको यसका विरुद्ध हो कि संसदभित्र तपाईँ टेबल ठटाउनु पर्ने यसका विरुद्ध हो नि त, संसदीय समिति गठन गर्नु पर्ने यसका विरुद्ध हो नि त। यतातिर लक्षित भएन कि हामीहरूको आन्दोलन। र जुन हाम्रो यो आवाजहरू छ नि, आवाज पनि यतातिर लक्षित भएन कि।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो र नेपालको राजनीति, समाज, अपराध सम्पूर्ण विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय विषयवस्तुलाई समेत जोडेर विवेचना गर्ने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।